सो जस्तो कि अब हटाइदिएपछि अब युनिभर्सिटिजहरू त पहिलादेखि स्ट्रक्चरमा त थियो त यो पहिलादेखि भनेपछि अहिले के छ स्टेट? किन कपल अफ विक्स भएको छ, युनिभर्सिटिजहरूको फङ्सनिङ कस्तो भइरहेछ, केही इस्यु?
अहिले चाहिँ छैन, त्यस्तो केही छैन। अब अहिले म आफू पनि अब सेवानिवृत्त भएर बसेको हुनाले विश्वविद्यालयभित्र धेरै आवत त मेरो पनि छैन, होइन। तर जहाँसम्म लाग्छ अहिले अब केही विद्यार्थीहरूले चाहिँ, मलाई चाहिँ कानुनकै विद्यार्थी हुन् तिनीहरू, होइन, तिनीहरूले चाहिँ एउटा मुद्दा हालेका छन्। अब विचाराधीन त मुद्दा कोर्टमा, सुप्रिम कोर्टमा, होइन। अब सुप्रिम कोर्टले यसलाई कसरी लान्छ एउटा बाटो भयो, होइन। अब हेरौँ सुप्रिम कोर्टको आदेश कस्तो आउँछ। अब अहिले त खासै त्यस्तो खासै एक्टिभिटी मूलत के अरे विद्यार्थीहरूको चाहिँ चुनावकै बेला चाहिँ बढी हो देखिने। अब अघि भए त अब त्यहाँ सङ्गठनहरू छ नि यताउता प्रशासनसँग यो पुगेन, यो पुगेन, किताब पुगेन, होइन, यो भएन, विद्यार्थीले छात्रवृत्ति पाएनन्, स्कलरसिप पाएनन्, त्यो गुनासो त चलिरहने भयो नि त। भोलि त्यो कुरा मलाई काउन्सिल अथवा अरू कुनै नयाँ कुनै फर्ममा आयो भने त्यो गुनासो त रहिरहन्छ र होला नि।
सो जस्तो कि स्टुडेन्ट काउन्सिल भनेको चाहिँ अब कस्तो हुन्छ? लाइक अब अलिक अल्टरनेटिभ पनि कुरा गरौँ न, पोसिबिलिटी स्ट्रक्चर कस्तो हुन्छ?
अब त्यो त कस्तो गर्ने भन्ने एउटा कुरा हुन्छ।
बाहिर कस्तो छ स्ट्यान्डर्डमा?
यसो हुन्छ, अब जस्तो क्लासहरूको रिप्रेजेन्टेसन पनि होला, होइन, क्लासहरूको रिप्रेजेन्टेसन होला, अथवा टोटल विद्यार्थीहरूले चाहिँ भन्नु कुनै खालको एउटा इलेक्ट्रल कलेज बनाएर पनि भोलि निर्वाचित हुने पनि होलान्। तर अब एउटा कुरो चाहिँ के देखिन्छ भनेपछि अब विद्यार्थी सङ्गठनको नाममा चाहिँ निर्वाचन नहोला, होइन। अहिले त सङ्गठन नाममा हुने हो नि त। जस्तो अहिले सोभियो निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियन चाहिँ संस्था युनिभर्सिटीभित्रको एउटा संस्था हो, त्यो विश्वविद्यालय ऐनको नियमको पाटो हो त्यो।
हजुर हो।
होइन नि, त्यो छुट्टै होइन क्या, त्यो विश्वविद्यालयको एउटा अर्ग्यान हो त्यो, विश्वविद्यालयको नियमले स्वीकार गरेको चिज हो त्यो, अर्ग्यान हो नि त त्यो, होइन। अब यदि त्यो विश्वविद्यालयभित्र त्यसरी राख्ने होइन भने, होइन, अब निर्वाचनै त होला नि त, प्रक्रिया निर्वाचितै होला, होइन। अब हिजो हामीले, मैले अघि भने नि, जस्तो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि, होइन, अब विद्यार्थीहरूलाई चाहिँ सङ्गठन दर्ता गर भनेर निर्वाचन समितिले आह्वान गर्थ्यो, होइन। अब केहीले नेपाल विद्यार्थी सङ्घ भनेर दर्ता गर्ने भए, कसैले अनेरा सोभि भनेर दर्ता गर्ने भए, कसैले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्घ भनेर दर्ता गर्ने भए, होइन, अथवा भन्न सतहमा देखिएका पोलिटिकल पार्टीका विद्यार्थी सङ्गठनहरू आफ्ना छन्, होइन, तिनीहरूले त्यहाँ दर्ता गरेर चाहिँ निर्वाचन लड्ने हुन्। त्यसपछि सक्यो नि त। तर उनको वैचारिक लिगेसी त पार्टीसँग त रह्यो। अब त्यस्तो यदि हुँदैन भने, अब घोषित रूपमा पो हुँदैन त, अघोषित रूपमा त विश्वविद्यालयभित्र पढ्ने विद्यार्थीहरूको कुनै पोलिटिकल अफिलिएसन हुँदैन, कुनै पोलिटिकल विचार हुँदैन भनेर हामीले कल्पना गर्नु त्यो त सकिँदैन नि त। हो मात्र के भने अब नेविसङ्घको नाममा चुनाव नलडिएला, अनेरा सोभियुको नाममा चुनाव नलडिएला, होइन, तर विचार त हुन्छ। अब वैचारिक हिसाबले अब इन्डिभिजुअल्ली चुनाव लड्नुपर्ने भयो भने अब तत्त किसिमका वैचारिक सङ्गठनहरू एकत्रित भएर निर्वाचन त लड्छ नि, होइन, त्यसरी त आउला। त्यो भावनाले अब यदि काउन्सिलै राख्ने हो अथवा विकल्प गभर्मेन्टले के सोचेको छ थाहा छैन, होइन। अब गभर्मेन्टले यदि त्यो सोचेको हो, अब अहिलेको हिसाबले त यसो राख्ने भन्ने विकल्प सोचे जस्तो लागेन मलाई, हटाइदिएपछि पुग्यो, हटाइदियो सक्यो, होइन। अब भोलि कोर्टले यदि विद्यार्थीको प्रतिनिधित्व त आवश्यक छ नि त सभामा, पोलिसी मेकिङ बढी हो भने, होइन, सरकारहरूको प्रतिनिधित्व चाहिन्छ नि त भन्ने यदि भोलि त्यो एटिच्युडमा चाहिँ कोर्ट यदि गयो भने एकछिनलाई मानौँ न, भनेपछि अब सम्भवतः विकल्प त आउला।
सो जस्तो कि ल एकचोटि अघिदेखिकै हामीले कुरा गरेको स्टुडेन्ट काउन्सिलमा अलिकता अल्टरनेटिभ कुरा गरौँ है त। सो मानौँ भोलि विकल्प भनेको स्टुडेन्ट काउन्सिल बनाउने भन्ने कुरा आयो अरे, अब त्यसको स्ट्रक्चरको कुराहरू आउँछ, होइन। अब यो थुप्रै देशमा एक्जिस्ट गर्ने थिङ हो, नभएको होइन पहिलादेखि नै। यो स्ट्रक्चर एन्ड हामीले आफ्नो स्ट्रक्चर बनाउँछौँ होला, त्यो कसले बनाउने त? त्यो स्टुडेन्टले बनाउने कि सरकारले बनाउने कि एकाडेमिक्सहरूले बनाउने कि को हुनुपर्छ?
अब यसो होला, विद्यार्थीको प्रतिनिधित्वको सवाल भए त विद्यार्थीले बनाउनु पऱ्यो नि त।
फेरि एक्सपर्ट ओपिनियनहरू पनि चाहिन्छ होला एकाडेमिक्सहरू।
नम्बर 2, यदि सरकारले बनाइदिने हो, सबै कुरा सरकारले गरिदिने हो भने, होइन, विश्वविद्यालयहरू तपाईँको विश्वविद्यालयको जुन स्वायत्तताको प्रश्न हुन्छ नि, त्यो केही पनि रहँदैन क्या, होइन। अनि सरकारले अब म तपाईँलाई एकपल्ट सम्झाउँ, होइन, पुराना पुरानाहरूमा जस्तो 36 सालमा एउटा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो। बुझ्नुभयो नि, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो।
त्यो भनेको त्यो बेलाको सत्ताले ब्याकिङ गरेको सङ्गठन हो विद्यार्थीहरूको, होइन? अनि अब यता वैचारिक सङ्गठनहरू चाहिँ विद्यार्थीहरूका, होइन, पोलिटिकल पार्टीका चाहिँ भातृ सङ्गठनहरूमा काम गरिरहेको थिए। अनि ती भातृ सङ्गठनलाई तहलाउनलाई त्यो खडा गरेको थियो कि सत्ताले त्यो बेला, होइन? अब मलाई लाग्दैन अब यो कन्डिसनमा सत्ताले चाहिँ त्यस्ता खालका सर्टेन मान्छेहरूलाई तयार गरेर नोमिनेट गरेर ल तिमीहरूको काउन्सिल यही हो भनेर गर्ने हो भने त हामी कहाँ पुग्छौँ त अहिलेको मल्टिपार्टी यो डेमोक्रेसीमा, होइन? हामी कहाँ पुग्नु त 36 सालमा पुग्छौँ क्या। त्यो गल्ती गर्दैन होला राज्यले, मलाई त्यस्तो लाग्छ। अब राज्यले सरकारले नोमिनेट गर्दिन, यो तिमीहरूको काउन्सिल हो भने उही विद्यार्थी राष्ट्रवादी विद्यार्थी मण्डलको हैसियतमा चाहिँ खडा हुन्छ त्यो, होइन? त्यो गल्ती त नगर्ला सरकारले अहिलेको कन्डिसनमा आएर, होइन? भने विद्यार्थीको काउन्सिलको कुरो हो, तिमीहरूको रिप्रेजेन्टेसनको कुरो हो भने विद्यार्थीलाई इलेक्सन गर्न दिनु पर्यो। अब भलै मैले भने अब सङ्गठनको नाममा चाहिँ नहोला, होइन? अब इन्डिपेन्डेन्टली विद्यार्थी आफ्नो हिसाबले चाहिँ क्यान्डिडेट भएर जसले मेजोरिटी भोट लाउँछ ऊ जित्ने होला।
सो जस्तो कि अब यस्तो कन्टेक्समा अब तपाईँ इन्टरनेसनल लको स्टुडेन्ट भएको हिसाबले चाहिँ नेपाललाई के कन्सिक्वेन्सेस बेयर गर्नुपर्ने हुनसक्छ?
त्यो हुनसक्छ।
जस्तो युएनको कमेन्टहरू आएको थियो क्यारे, होइन? ह्युमन राइट्स के सर्टन थिङ्सहरूको कमेन्टहरू आएको थियो, त्यसले गर्दा हामीलाई के फरक पर्छ, फरक पर्छ पर्दैन, या भन्छ कसै कतिसम्मको?
यसो हो, मूल कुरो उसको जस्तो भनौँ न, अब यसलाई अलिकति ठ्याक्कै रिप्रेजेन्टेसनहरूलाई चाहिँ तपाईँको कोल्याप्स गर्ने बित्तिकै आखिर राज्य कहाँतिर ओरिएन्ट हुँदैछ भन्ने कुरा एउटा शङ्का त अब पैदा त गराइदियो यसले।
हो।
होइन? जस्तो प्राध्यापक सङ्घ भने पेसागत सङ्गठन हो नि त, होइन? निजामती कर्मचारीको सङ्गठन छ त त्यहाँभित्र पनि, होइन? पेसागत सङ्गठन हो त्यो, होइन? त्यो पेसामा लाग्ने मान्छेहरूका हकहितका कुरा गर्ने हो त्यसले, होइन त? त्यो हो कुरो। त्यसैले पेसागत हिसाबले सङ्गठित हुने कुरा त अब त्यो एकदम भनौँ न बेसिक कुरा हो नि त, बेसिक ह्युमन राइटकै कुरा हो त्यो। त्यसैले अब हामी भनेका त्यस्ता खालका जस्तो अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिको पक्ष भएका राष्ट्र हौँ हामी, होइन? भने चाहिँ अब चासो त अब नयाँ सरकार आयो, नयाँ किसिमको स्थिति परिवर्तन भयो, होइन? युथहरूको गभर्मेन्ट आयो, होइन? अब गभर्मेन्ट आउँदाखेरि सबभन्दा पहिले के गर्यो भन्दाखेरि सङ्गठनहरूलाई कोल्याप्स गरिदियो।
राइट।
भन्नु नि अब यो कोल्याप्स गर्ने काम चाहिँ त्यहीँ सीमित हुन्छ कि त्योभन्दा अगाडि बढ्छ भन्ने कुरो त अब संशय र चासोको विषय त हुने भयो नि त, दुनियाँकै हुने हो, होइन? त्यो हो त कुरो। त्यसले गर्दाखेरि अब विश्वविद्यालयभित्र मतलब पोलिटिकल सङ्गठनहरू चाहिँ ब्यान गर्ने भन्नुको अर्थ के हो भने अब विश्वविद्यालय सभामा हुने जुन प्रतिनिधित्व हो नि सङ्गठनको, त्यो चाहिँ कोल्याप्स गरे हो, त्योभन्दा पर जाने स्थिति छैन नि, होइन? अब त्यसको विकल्प त अब मैले अहिले भने अहिलेसम्म केही देखिएको छैन भन्नु नि। अब हिजोका दिनमा पनि यो सोभियुको जुन काम गर्ने विद्यार्थी सङ्गठनहरूको जुन काम गर्ने शैली हो नि, यो शैली नै अलिकति हिजोका दिनमा पनि यो करिब करिब सहन नसकिने स्थिति भएको थियो कतिपय अवस्थामा। त्यो हुँदाखेरि यसको विकल्प चाहिन्छ भन्ने बहस त चलिसकेको थियो विश्वविद्यालयभित्र पनि, टिचरहरूको बिचमा, होइन, सबैको बिचमा, इभन अलिकति सिरियस टाइपको स्टुडेन्ट लिडरहरूको बिचमा पनि यसको विकल्प चाहिन्छ कि त। किनभने अब हिजोका दिनमा जुन बेला राजनीतिक पार्टी प्रतिबन्धित थिए त्यो बेला चाहिँ राजनीतिक पार्टीको फेसको रूपमा विद्यार्थीले काम गरे, यत्रो परिवर्तन ल्याए, होइन? अब यिनको अब त विश्वविद्यालयभित्र पठन पाठनको वातावरण बन्नु पऱ्यो नि त। अब सधैँभरि आन्दोलन, सधैँभरि तालचा, यो त अनावश्यक भयो, यो बेसी पनि भयो। अब चाहिँ विकल्प खोज्नुपर्छ भन्ने त बहस त चलिसकेको थियो त, हिजो पनि चल्या हो, नचल्या होइन। त्यसलाई कन्क्लुजनमा पुर्याउन नसकिएको होला, त्यो आफ्नो ठाउँमा छ। त्यो विषयमा छलफलै थिएन भन्ने चाहिँ होइन, चलेकै हो त्यो। किनभने अब युनियनहरूको विकल्प चाहिन्छ कि भन्ने पनि भइसकेको थियो। सङ्गठनहरू अब त पढ नि त, हिजो एउटा फेजमा तिमीहरूले बहुत ठुलो काम गर्यौ, त्यो ठिक थियो, होइन? अब सधैँभरि अब त्यो हिजोको चाहिँ जुन के अरे विद्यार्थीहरूको जुन परिवर्तनको लागि जुन योगदान थियो नि, त्यो योगदानलाई अब गलत किसिमले चाहिँ गलत दिशातिर यसलाई ओरिएन्ट हुन दिनु हुँदैन भन्ने त कुरा हो त्यो, त्यो थियो नि। अब अहिले ढ्याक्कै त्यही हिसाबले अब त्यही सेन्टिमेन्टलाई चाहिँ अब क्यास गर्न खोज्या होलान्, अहिले ठ्याक्कै कोल्याप्स त गरिदिए, होइन, स्क्र्याप नै गरिदिए नि त ऐनबाट।
होइन? अब स्क्रैप गरिदिया हुनाले अब तर विकल्प के हुन्छ भन्ने बारेमा अब सायद सरकारले सोच्दै होला, हेरौँ अब के आउँछ, होइन? अब सारा ठाउँ देख्ने हो भने स्टुडेन्ट काउन्सिल यो वा त्यो प्रकारको विद्यार्थीको प्रतिनिधित्व चाहिन्छ, विद्यार्थीका कुरा सुन्ने त चाहियो नि त। युनिभर्सिटी अथोरिटीले विद्यार्थीका समस्याका बारेमा सुनाउने, त्यहाँसम्म लाने एउटा माध्यम त चाहियो नि त। अब के चाहिँदै चाहिँदैन भन्नु पऱ्यो, होइन? त्यो भनेपछि के हुन्छ, विश्वविद्यालय अथोरिटीले जे मन लाग्यो तिमीहरू मान भने हो त्यो। त्यो त होइन होला पक्कै पनि, होइन? तपाईँ विकल्प अब कसरी आउँछ हेरौँ।